नमस्ते, मेरो नाम धनबहादुर लामा, घर मेरो हुम्ला, भरगाउँ सिमीकोट गाउँपालिका, वडा नम्बर 3। हिमाली नवीन समाजको कुरा गर्नुपर्दा यो संस्थाको इतिहास एक 10 वर्षीय बालकको जीवन कहानीसँग जोडिएको छ। 2034 सालतिरको कुरा हो। हुम्लाको 10 वर्षीय बालक राष्ट्रिय छात्रवृत्तिको लागि छानिन्छ र त्यस बखत हुम्लाको अवस्था दयनीय थियो। स्वास्थ्य, शिक्षा र विकासका पूर्वाधारहरूबाट पिछडिएको थियो र त्यहाँ एकमात्र यातायातको साधन हवाई जहाजको एयरपोर्ट पनि भर्खर बन्दै थियो। त्यसकारणले सेवा सुरु भएको थिएन र ऊ हुम्लाबाट मुगु हुँदै 7 दिन लगाएर 3वटा अग्ला हिमालहरू काटेर जुम्ला पुग्छ र जुम्ला आइसकेपछि त्यही बेला राजा वीरेन्द्रको चाहिँ यात्रा हुन्छ, भ्रमण मध्यपश्चिम क्षेत्रको, र त्यहाँबाट जहाज चढेर पहिलो पटक जहाज चढेर नेपालगञ्ज हुँदै काठमाडौँ आइपुग्छ र विद्यालयमा छिर्छ। विद्यालय पुगिसकेपछि जब बुवा फर्कन लाग्नु भएको हुन्छ, उसलाई बाबु तिमी नसुर्ताउनु, नआत्तिनु, म भेट्न आउँदै गर्छु भनेर भन्नुभएको हुन्छ। एउटा बालकको मन हो, बुवा आमा भेट्न पाउँदा कति खुसी हुन्छ। त्यसकारणले भोलिपल्टबाट ऊ प्रत्येक दिन त्यो विद्यालयको गेटसम्म गएर गेट नजिकको गेट देखिने ठाउँको रुखमुनि बसेर सधैँ सधैँ स्कुलको पढाइ सकिसकेपछि ऊ गेटमा आँखा लगाएर राखेको हुन्छ र बुवाको प्रतीक्षामा। 2034 सालतिरको कुरा हो। हुम्लामा एकमात्र यातायातको साधन एयरपोर्ट पनि निर्माणाधीन अवस्थामा रहन्छ। एउटा 10 वर्षीय बालक छात्रवृत्ति पाएर हुम्लाबाट मुगु हुँदै 3वटा लेकहरू पार गर्दै जुम्ला आइपुग्छ र जुम्लाबाट पहिलो पटकको जहाजको यात्रा हुँदै नेपालगञ्ज हुँदै काठमाडौँ आइपुग्छ र भोलिपल्ट विद्यालयभित्र छिर्छ। उसको बुवाले विद्यालय छोड्नुभन्दा अगाडि भनेको हुन्छ, बाबु नसुर्ताउनु, चिन्ता नगर्नु, म भेट्न आउँदै गर्छु भनेर भन्नुभएको हुन्छ। एउटा बालकको मनमा बा आमा भेट्न पाउँदा कति खुसी हुन्छ। त्यसकारणले भोलिपल्टदेखि उसको पढाइ सकिसकेपछि उसले विद्यालयको गेटदेखि नै एउटा रुखको मुनि बसेर दिनदिनै आँखा गेटतिर लगाइरहेको हुन्छ आफ्नो बुवाको प्रतीक्षामा। त्यस्तै गरी एक दिन ऊ कक्षा 6 मा पढिरहेको हुन्छ। साउनको महिना, पानी दर्किरहेको हुन्छ। दुई तला माथिको छतबाट खसेको पानीको थोपा बज्रेर जुन आवाज आउँछ त्यो आवाजले चाहिँ उसको आँखा, उसको कानहरू थर्किरहेको हुन्छ र अचानक उसलाई दिवा स्वप्न देख्छ कि उसले आफ्नो बुवा जो जङ्गलमा भेडाको पछि एउटा राडी टाउकोमा छोपेर पानीको धारा अगाडिको दुई कुनाबाट झर्दै अगाडि भेडाको पछि गइरहेको हुन्छ भने त्यही सँगसँगै उसले आफ्नो साथीहरूलाई जो विद्यालयमा 3-4 क्लासमा पढ्न नपाउँदै बुवा आमाले विद्यालयबाट तानेर भेडा गोठालो पठाइएको हुन्छ, ती साथीहरूलाई पनि सम्झन्छ। त्यतिकैमा सरले you stand up भन्नुहुन्छ र उसको बाँकी कक्षा त्यस्तै उभिएर नै कट्छ, तर उसको यात्रा त्यो दिवा स्वप्न चाहिँ निरन्तर भइरहन्छ र उसले आफू त्यस्तो राम्रो विद्यालयमा पढ्न पाइरहेको र उसका साथीहरू जो जङ्गलमा भेडा गोठालो गइराख्नु भएको छ उनीहरूको बारेमा सोच्न थाल्छ र मेरा साथीहरूको लागि त म केही पनि गर्न सक्दिनँ, तर म एउटा असल शिक्षक बनेर, राम्रो शिक्षक बनेर गाउँको विद्यालयमा गएर उहाँको छोरा नातिहरूलाई चाहिँ पढाएर केही गर्छु भन्ने चाहिँ सपना, सानो सपना चाहिँ त्यहाँबाट बुन्छ। र त्यसै गरी बिस्तारै उसको विद्यालय कलेज पुरा गर्दै एक दिन उसको त्यो सपना पुरा हुन्छ हिमाली नवीन समाजको जन्म गरेर अथवा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 2059 साल पौष 26 गते हिमाली नवीन समाजको जन्म हुन्छ। त्यसमा उसले शिक्षा, स्वास्थ्य, पर्यटन, महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने र कृषि आय आर्जनको उसमा विषयमा काम गर्ने भनेर अगाडि बढ्छ। त्यस्तै गरेर सन् 2006 तिरको कुरा हो, काठमाडौँको मातातीर्थ भन्ने ठाउँमा 136 जना बालबालिकाहरू अलपत्र परेका, तीमध्ये अधिकांश हुम्लाका, 101 जना हुम्लाका र अन्य 8 जिल्लाका गरेर 136 जना भाइबहिनीहरू अलपत्र अवस्थामा फेला पर्छन्। र उसको साथी जो अमेरिकामा हुन्छ उसले मलाई चाहिँ इमेल लेख्नुहुन्छ र इमेल लेखिसकेपछि अनि ती भाइबहिनीहरूको चाहिँ पहिलो पारिवारिक पुनर्एकीकरणको काम हिमाली नवीन समाजले सुरु गर्यो र त्यहीँबाट नै हिमाली नवीन समाजको बालबालिका ओसार पसार विरुद्ध र बालगृहमा हुने अनधिकृत बालबालिकाहरूको चाहिँ ओसार पसार र बाबा आमा भएका बालबालिकाहरूलाई पनि फर्जी कागजहरू बनाएर एउटा गरिबीको नाममा, शिक्षाको नाममा र विभिन्न अन्य चाहिँ रोजगार र पारिवारिक विखण्डनका कारणहरू देखाएर ती बालबालिकाहरूलाई चाहिँ सङ्घ संस्थामा हालिएको हुन्थे र ती बालबालिकाहरूको पारिवारिक पुनर्एकीकरण गर्दै आएको अहिले हामी 21 वर्ष भयौँ र 21 वर्षमा हामीले लगभग 1200 भन्दा बढी भाइबहिनीहरूलाई नेपाल अधिराज्यभरि लगभग 67 जिल्लाभन्दा बढी जिल्लाहरूमा चाहिँ हामी पुगिसकेका छौँ र अधिकांश भाइबहिनीहरू चाहिँ आफ्नो परिवारमा फर्केर आफ्नो शिक्षालाई निरन्तरता दिएर र उनीहरूले चाहिँ उच्च शिक्षा हासिल पनि गरिसकेका छन्। अब मेरो सम्झनाले ठ्याक्कै डेटाहरू सबै त मलाई थाहा छैन, तर मेरो सम्झनाले 2 जना चाहिँ हामीले डक्टर तयार गऱ्यौँ, 4 जना भन्दा बढी नर्सहरू तयार गऱ्यौँ र 1 जना सेफ तयार भएर ऊ चाहिँ अहिले अस्ट्रेलियामा छ, राम्रो रेस्टुरेन्टमा काम गरिरहेको छ। जस हामीले आफ्नो परिवारमा पुर्याएका भाइबहिनीहरू अधिकांश चाहिँ आफ्नो खुट्टामा उभिएर खान सक्ने अवस्थामा पुगेका छन्। अहिले आएर हिमाली नवीन समाजले बालगृहमा रहेका बाबुआमा भएका र अनधिकृत रूपमा सञ्चालन भएका बालगृहहरूबाट नेपाल सरकारले उद्धार गरिसकेपछि ती भाइबहिनीहरूलाई हामीले आफआफ्नो घर, गाउँ, परिवारमा फर्काएर आवश्यक सहयोग र मोनिटरिङको काम गरिरहेको छ। त्यसका अलावा हामीले बाल संरक्षणको सिस्टम स्ट्रेङ्थनिङमा चाहिँ हामीले काम गरिरहेका छौँ। जस्तै अहिले हामीले हुम्लामा पनि हामीले 2 वर्ष अगाडि सञ्चालन गऱ्यौँ र अहिले चाहिँ रामेछाप जिल्लाको 5वटा पालिकामा सिस्टम स्ट्रेङ्थनिङमा काम गरिरहेको छ। त्यो भनेको बालबालिका हक हित के हो र त्यसको चाहिँ प्रवर्धनको लागि के कस्ता चाहिँ कुराहरू आवश्यक हुन्छ, जस्तो बाल संरक्षण समितिहरू गठन गर्नु पर्यो, त्यस्तै गरेर बाल अधिकारका चाहिँ उनीहरूको प्रोसिजर्सहरू हुन्छ हैन, कार्यविधिहरू तयार गर्नु पर्यो र स्थानीय निकायहरूलाई साथसाथै विद्यालयका भाइबहिनीहरूलाई चाहिँ उनीहरूको अधिकार के हो, कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामीले अहिले लागि परेका छौँ। त्यसबाहेक हामीले चितवन जिल्लाको 2टा गाउँपालिकामा बालबालिकाको लागि परिवारमा आधारित वैकल्पिक हेरचाहबारे कार्यक्रम सञ्चालन गरिरहेछौँ। वैकल्पिक हेरचाह भनेको बालबालिका सम्बन्धी ऐनको दफा 48 मा त्यहाँ कस्ता कस्ता किसिमका भाइबहिनीहरू चाहिँ विशेष संरक्षणको आवश्यकता भएको हुन्छन् भन्ने कुरो निर्दिष्ट गरिएको छ। क देखि 6 सम्म भन्दाखेरि 6, तर गन्दाखेरि 7 हुन्छ। ती 7वटा किसिमका भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो वैकल्पिक हेरचाह आफ्नो प्राकृतिक बाबुआमाको माया पाउन नसक्ने अवस्थाका हुन् तिनीहरू, र त्यस कारणले गर्दा उनीहरूको लागि वैकल्पिक हेरचाहको अवधारणामा नातेदारको हेरचाह र फोस्टर केयर अथवा चाहिँ अभिभावकीय स्याहार भन्छौँ अथवा इच्छुक परिवार, ऐनको शब्द भन्ने हो भने इच्छुक परिवारको कार्यक्रम, त्यसमार्फत तिनीहरूलाई चाहिँ संरक्षण दिने हो। त्यस कारण त्यो कुरा चाहिँ हामीले इच्छाकामना गाउँपालिका र माडी नगरपालिकामा अहिले सञ्चालित छ। अबको हाम्रो अगाडिको कार्यदिशा भनेको राज्यलाई वैकल्पिक हेरचाह सम्बन्धी कार्यविधिहरू बनाउने उसमा सहयोग गर्नु, आवश्यक परेमा कुनै पनि सङ्घ संस्था अथवा पालिकाहरूलाई वैकल्पिक हेरचाह सम्बन्धी तालिमहरू दिने, कसरी गर्ने, कसरी अगाडि वैकल्पिक हेरचाह अथवा इच्छुक परिवारको चाहिँ अवधारणा चाहिँ कसरी अगाडि बढाइन्छ भन्ने बारे चाहिँ हामीले तालिमहरू अर्गनाइज गर्छौँ। हिमाली नवीन समाजले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि 20 वर्षको आफ्नो अनुभव र कार्यको बारेमा राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि भारतको बस्को इन्स्टिच्युट र भुटानको एउटा एनजिओलाई पनि वैकल्पिक हेरचाह सम्बन्धी कामका बारेमा अभिमुखीकरण दिएको छ।
नमस्ते, मेरो नाम रिजा महर्जन र म हिमाली नवीन समाजमा विगत 12 वर्षदेखि काम गर्दै आइरहेको छु। भर्खरै हजुरहरूले सुन्नुभएको 10 वर्षे बालकको कथा अरू कसैको नभएर हिमाली नवीन समाजको कार्यकारी निर्देशक श्री धनबहादुर लामाको आफ्नै नितान्त कथा रहेको छ। हिमाली नवीन समाज संस्था 10 वर्षे बालकले देखेको एउटा सपना हो। हिमाली नवीन समाजले हुम्ला जिल्लाको विकटता, त्यहाँको परिवेश र त्यहाँ रहेको समुदाय, बालबालिका, महिलालाई सहयोग गर्नका लागि भनेर आफ्नो यात्रा सुरु गरेको हो। 2003मा स्थापना भएसँगै हिमाली नवीन समाजले शिक्षा, अधिकार र पर्यटनको क्षेत्रमा धेरै काम गर्न सिकेको थियो र सन् 2006मा आएर हिमाली नवीन समाजले बालबालिकाले कस्ता समस्या भोग्ने रहेछन् भन्ने कुरालाई अझै नजिकबाट निहाल्न सकेको थियो। 2006मा काठमाडौँमा रहेको एउटा बालगृहमा 136 जना बालबालिका अलपत्र अवस्थामा र जोखिमपूर्ण अवस्थामा रहेको जानकारी पाए पश्चात हिमाली नवीन समाजले पारिवारिक पुनरेकीकरणको यात्रा सुरु गरेको थियो। त्यहाँबाटको यात्रा अहिले 2025सम्म आउँदाखेरि हिमाली नवीन समाजले 1200 भन्दा बढी बालबालिकालाई आफ्नो परिवारमा पुनर्स्थापना गर्न सफल भइसकेको छ। पारिवारिक पुनरेकीकरणको चरणबद्ध प्रक्रियालाई प्रयोग गरेर हिमाली नवीन समाजले हालसम्म 71% बालबालिकालाई आफ्नै जैविक परिवारमा पुनरेकीकरण गर्न सफल भएको छ भने 24% बालबालिकालाई उहाँहरूको नातेदारको परिवार र संरक्षणमा पुनरेकीकरण गर्न सफल भइसकेको छ। हिमाली नवीन समाजले 2010मा हुम्लाको विकट परिवेशमा इच्छुक परिवारको संरक्षणमा समेत बालबालिकालाई पारिवारिक वातावरणमा उहाँहरूको प्राकृतिक अधिकार, बालबालिकाले परिवारसँग हुर्कन पाउने प्राकृतिक अधिकारको संरक्षण गर्न पनि सफल भएको छ। बालबालिकालाई उहाँहरूको अधिकार सुनिश्चित गर्नका लागि र पारिवारिक वातावरणमा हुर्कन पाउने उहाँहरूको अधिकार सुनिश्चितताका लागि हिमाली नवीन समाजले स्थानीय समुदाय, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग मिलेर हालसम्म धेरै प्रिभेन्सनका कार्यक्रमहरू पनि सफलतापूर्वक सञ्चालन गर्न सकेको छ। हाम्रो संस्थाले नेपालको विभिन्न जिल्लाहरूमा अहिलेसम्म 67 जिल्लाहरूमा पुगेर बालबालिकाको पारिवारिक पुनरेकीकरणका साथै बालबालिकालाई परिवारबाट किन छुटाइनु हुँदैन, उहाँहरूलाई पारिवारिक माया, स्नेह र वातावरण किन आवश्यक छ भन्ने कुरालाई लिएर समुदाय सचेतना कार्यक्रमहरू र बालबालिकालाई पारिवारिक बिछोडबाट बचाउनका लागि रोकथामका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। परिवारमा गेटकिपिङ मेकानिजम इस्टाब्लिस गर्नको लागि बाल संरक्षण प्रणाली अझै सबलीकरण गर्नका लागि स्थानीय सरकारसँग मिलेर विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। हिमाली नवीन समाजले 2 दशकमा आफूले सिकेका, आफूले गरेका अनुभवको सिकाइबाट हिमाली नवीन समाजले अन्य विभिन्न सङ्घ संस्थाहरूलाई समेत उहाँहरूको क्षमता अभिवृद्धिकरण गर्दै उहाँहरूलाई पनि बालबालिकाको पारिवारिक पुनरेकीकरणमा सहयोग गर्नका लागि एकसाथ काम गरिरहेका छौँ। हालसम्म हिमाली नवीन समाजले 84 भन्दा बढी सङ्घ संस्थाहरूलाई पारिवारिक पुनरेकीकरणको कार्यक्रममा उहाँहरूको क्षमता अभिवृद्धि गर्दै उहाँहरूलाई पनि बालबालिकाको परिवार खोजी गरेर परिवारमा पुनर्स्थापना गर्न प्राविधिक सहयोग पनि प्रदान गरिसकेको छ। हाम्रो टिम मिलेर कर्णाली प्रदेशमा गई सुर्खेत जिल्लामा रहेका बालगृहका पदाधिकारीहरूलाई बालबालिकाको पारिवारिक पुनरेकीकरण प्रक्रियामा क्षमता अभिवृद्धि गर्दै र त्यहाँ रहेका मिडिया कर्मीहरूसँग पनि हामीले बालबालिकाको पारिवारिक पुनरेकीकरण सम्बन्धी मिडियाको के भूमिका हुन सक्दछ, बालबालिकालाई समुदायमा नै कसरी हामीले सुरक्षित महसुस गराउन सक्दछौँ भन्ने कुरामा पनि हामीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्न सकेका छौँ। हाम्रो यस महत्त्वपूर्ण यात्रा र कार्यक्रममा धेरै सहयोगी हातहरू हामीले भेटेका छौँ यो 22 वर्षको यात्रामा। र सबैभन्दा महत्त्वपूर्ण हात हामीले साथ पाएको भनेको संस्थागत हेरचाह अनुभव गरी केही समय बालगृहमा संस्थागत हेरचाहमा बसेर पुनः परिवारमा फर्केका, समुदायमा फर्केका युवा वर्गको अहिले एउटा समूह रहेको छ, साइन टुगेदर। साइन टुगेदर हाम्रो एकदमै सहयोगी हात बनेर अगाडि बढिरहेको छ। हामीले साइन टुगेदरसँग मिलेर उहाँहरूको नै कथा व्यथालाई सामुदायिक स्तरमा र राष्ट्रिय, स्थानीयदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले पैरवी गर्न सकिरहेका छौँ। उहाँहरूले भोग्नुभएको कथा व्यथा अन्य कुनै बालबालिकाले भोग्नु नपरोस् भनेर बालबालिकाको संरक्षणको लागि र पारिवारिक वातावरणमा नै हुर्कन दिनका लागि साइन टुगेदर र हिमाली नवीन समाजले अहिले समुदायमा कार्य गरिरहेको छ। र यो सँगसँगै हिमाली नवीन समाजले समुदायमा रहेका सङ्घ संस्थादेखि लिएर अन्तर्राष्ट्रिय दातृ निकायहरूको सहयोग, आर्थिक र प्राविधिक सहयोगमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेको छ भने स्थानीय सरकारसँग मिलेर हामीले थुप्रो कामहरू पनि गर्न सकिरहेका छौँ। अहिले हामीले चितवन जिल्लाको दुईवटा स्थानीय तहमा इच्छुक परिवारको संरक्षण सम्बन्धी पनि कार्यक्रम सञ्चालन गर्न सकिरहेका छौँ, जहाँ हामीले समुदायमा नै रहेका अभिभावक वा व्यक्तिहरूलाई इच्छुक परिवार सम्बन्धी अभिभावकीय सिपहरू को बारेमा कुराकानी गरेर उहाँहरूलाई कसरी इच्छुक परिवार बन्न सक्नुहुन्छ, समुदायमा जोखिममा रहेका र वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिकालाई उहाँहरूले कसरी संरक्षण दिन सक्नुहुन्छ त्यसबारेमा उहाँहरूको क्षमता अभिवृद्धि गर्दै बालबालिकाको परिवार र समुदायमा नै संरक्षण गर्नका लागि हामीले प्रोत्साहन गर्दै आइरहेका छौँ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरू अनुसार बालबालिका जो परिवारबाट बिछोडिएर संस्थागत हेरचाह, बालगृह, अनाथालय जस्ता संस्थागत हेरचाहमा बस्नुभएको हुन्छ, उहाँहरूको मनोसामाजिक अवस्थामा धेरै समस्या आउने कुराहरू अध्ययनहरूले बताएका छन्। परिवार र समुदायमा हुर्कने बालबालिकाको तुलनामा संस्थागत हेरचाहमा हुर्किएका र संस्थागत हेरचाह अनुभव भएका बालबालिका र युवाहरूमा मनोसामाजिक समस्याको जोखिम 4 गुणाले बढिरहेको पनि विभिन्न अध्ययनहरूले बताएको छ। नेपालको राष्ट्रिय तथ्याङ्क अनुसार हाल नेपालमा 396वटा बालगृहहरू सञ्चालनमा रहेका छन् भने यी बालगृहहरूमा 10,882 बालबालिका आश्रित रहेका छन् र हामी चाहन्छौँ बालबालिका आफ्नै परिवारमा हुर्कियोस्। बालबालिकाको चौतर्फी विकास र अधिकार संरक्षणको कुरा गर्दै गर्दा हामीले बालबालिकाको परिवार सबलीकरणमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। परिवारको अभिभावकीय सिप, जिम्मेवारी बोध गराउँदै बालबालिकालाई परिवारमा किन हुर्काइनुपर्छ भन्ने कुरा अभिभावक र समुदायलाई पनि शिक्षित बनाउन उत्तिकै महत्त्वपूर्ण रहेको छ र हाम्रो कार्यक्रम यिनै पाटोहरूमा केन्द्रित रहेको छ। पारिवारिक सबलीकरणदेखि लिएर अभिभावकीय सिप र जिम्मेवारी बोध गराउने पनि हामी समाजसेवीहरूको महत्त्वपूर्ण दायित्व रहेको छ र सँगसँगै स्थानीय तहलाई यी विषयमा जानकार गराउँदै उहाँहरूको जिम्मेवारी र दायित्वको बारेमा पनि हामीले सबलीकरण गराउँदै अगाडि बढ्दै जाँदाखेरि बालबालिका सुरक्षित रहन सक्ने हामी आफैले पनि महसुस गरेका छौँ। प्रत्येक परिवार, अभिभावक, आमा बुवा, स्थानीय सरकार सबैलाई बालबालिकाको अधिकार सुनिश्चित गराउनका लागि जिम्मेवार बोध बनाउने हाम्रो मुख्य उद्देश्य रहेको छ र हिमाली नवीन समाजले गर्दै गरेको कार्य पनि यिनै छेरोफेरोमा केन्द्रित रहेको छ। हामी सबैलाई at the end of the day परिवार नै चाहिएको हुन्छ। हामी 10 to 4, 10 to 5 काम गर्छौँ, आफ्नो जिम्मेवारी निभाउँछौँ र थकित भएर फर्किने अन्तत घर नै रहन्छ भने बालबालिकाको लागि पनि त्यो घर र त्यो परिवार सुरक्षित बनाउने हामी सबैजनाको जिम्मेवारी हो। हामीले गर्ने हरेक कार्य नेपालको बालबालिका सम्बन्धी ऐन 2075 अनुरूप नै रहेको छ। नेपाल सरकारले बनाएको रणनीतिक योजना अनुसार नेपालमा बालबालिकाको निसंस्थाकरण गर्ने योजनालाई नै हामीले सहयोग गर्नका लागि आफ्नो कामहरू त्यसतिर केन्द्रित गरेका छौँ। बालबालिका जुनसुकै बेला पनि जोखिममा पर्न सक्ने अवस्था हुन सक्दछ। त्यसै कारणले जोखिममा परेका बालबालिका, हिंसामा परेका, दुर्व्यवहारमा परेका बालबालिकालाई संरक्षण गर्नका लागि, उहाँहरूको सुरक्षा सुनिश्चित गर्नका लागि नेपाल सरकारले विभिन्न हेल्पलाइन नम्बर, हटलाइन नम्बरहरू व्यवस्था गरेको छ। जस्तै 1098 बाल हेल्पलाइन नम्बर छ, 104मा सम्पर्क गर्न सकिनेछ भने नेपाल प्रहरीको नम्बर 100मा पनि हामीले सम्पर्क गर्न सक्छौँ र बालबालिकाको संरक्षण र सुरक्षाको सुनिश्चितता हामीले गर्न सक्छौँ। हाम्रो यस बालबालिकाका लागि परिवार अभियानमा नेपाल सरकारका विभिन्न तहसँगै लिएर विभिन्न दातृ निकायहरू Forget Me Not, Next Generation Nepal, Aadhaar Vikas Nepal, Teredev Homes Foundation, Go Campaign लगायतका अन्तर्राष्ट्रिय दातृ निकायहरूले पनि सहयोग गर्दै आइरहनु भएको छ। हिमाली नवीन समाजले 22 वर्षको यात्रा पार गर्दै जाँदाखेरि सबैभन्दा अविस्मरणीय क्षण भनेको नै बालबालिका र परिवारको जब पुनर्मिलन हुन्छ। 8 वर्षपछि, 10 वर्षपछि बालबालिका र परिवार जब एकअर्कालाई भेट्नुहुन्छ र जुन अनुहारमा त्यो चमक देख्छौँ हामी, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो क्षण, खुसीको क्षण रहन जान्छ। र हामी चाहन्छौँ नेपालमा 396वटा बालगृहमा रहेका 10,000 बालबालिकाको पनि त्यस्तै नै आफ्नो परिवारसँग पुनर्मिलन होस्। पारिवारिक समस्या हुन्छ, परिवारमा सबै कुरा सम्भव नहुन सक्छ, कुनै पनि परिवार पर्फेक्ट हुँदैन, तर परिवारमा रहेका समस्या चुनौतीलाई समाधान गर्नको लागि सहयोग दिने जिम्मेवारी नागरिक समाजको पनि हो। हामीले परिवारमा रहेका समस्या समाधान गर्नका लागि सहयोग गर्न सक्यौँ भने प्रत्येक बालबालिका आफ्नै परिवारमा अभिभावकको माया, ममता, स्नेहमा र आफ्नै समुदायमा हुर्कन सक्नेछन् र हामीले चाहने भनेको पनि यही नै हो।